नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, भारतको पश्चिम बङ्गालमा घातक निपाह भाइरसको संक्रमण पुष्टि भएको छ। सोमबार मात्रै भारतको पश्चिम बङ्गालमा निपाह भाइरस एउटा व्यक्तिमा संक्रमण भएको थियो भने अहिले पछिल्लो जानकारी अनुसार 5 जनालाई चाहिँ नि निपाह भाइरसको संक्रमण पुष्टि भएको अवस्था छ। यस्तै गरी 100 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ नि निरीक्षणमा पनि राखिरहेको अवस्था छ। यसरी छिमेकी देश भारतमा चाहिँ यसरी घातक निपाह भाइरस सरिरहँदा चाहिँ रोग संक्रमण भइरहँदा चाहिँ हाम्रो नेपालमा पनि यसले संक्रमण चाहिँ अहिलेसम्म भएको छैन, तर नहोला भन्न चाहिँ नसकिने अवस्था छ। किन भन्दाखेरि यो पहिला पनि हामीले यो कोरोना भाइरस जस्तो घातक रोगको सामना गर्दै यहाँसम्म आइपुगेका छौँ र यो निपाह भाइरस भनेको पनि कोरोना भाइरसभन्दा अझ धेरै घातक रोग भनेर भनिएको छ। त्यसैले पनि यसबाट जोगिन चाहिँ नि सीमा क्षेत्रदेखि हाम्रो नेपालको हरेक क्षेत्रहरूमा चाहिँ के कसरी सुरक्षा व्यवस्थाहरू मिलाइएको छ र साथै कसरी यो रोगबाट बच्नको लागि चाहिँ के कस्तो उपायहरू अपनाउन सकिन्छ र यो रोग संक्रमण रोक्नका लागि हवाई क्षेत्रदेखि लिएर नेपालको चाहिँ नि नाकाहरूमा चाहिँ के कस्तो व्यवस्थाहरू गरिरहेको छ भन्ने विषयमा चाहिँ हामी आजको यस ग्लोबल स्पेसलमा जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, भारतको पश्चिम बङ्गालमा फैलिएको घातक निपाह भाइरस भनेको के हो र यो भाइरस कसरी सर्छ भन्ने बारेमा हामी जानकारी लिनको लागि सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन्जीसँग अबको अंशमा कुराकानी गर्न गइरहेका छौँ। सर, यो जसरी निपाह भाइरस चाहिँ हाम्रो छिमेकी देश भारतमा सरिरहेछ होइन, यो खासमा निपाह भाइरस भनेको चाहिँ के हो र यो केबाट सर्छ त?
निपाह भाइरस एक प्रकारको जोनोटिक डिजिज भन्छौँ अन्तर्गत पर्छ। भनेको मतलब चाहिँ जनावरबाट सर्ने रोग हो र यो खास गरी सन् 1998-99तिर पहिलोपटक मलेसियामा आउटब्रेकको रूपमा देखिएको थियो। तत्पश्चात छिमेकी देश भारत, बङ्गलादेश, भारतमा पनि सन् 2001तिर यो देखेको देखिन्छ। तत्पश्चात यो लगभग लगभग वर्षेनी जस्तो त्यहाँ निपाह भाइरसले सङ्क्रमित गरेको हामी पाउँदछौँ। तर यत्रो लामो समय हुँदै गर्दाखेरि नेपालमा अहिलेसम्म त अब त्यो देखिसकेको या पुष्टि भएको चाहिँ छैन। तर यसको सरसर्ती हेर्दाखेरि चाहिँ जोखिमको घेरामा चाहिँ नेपाल छ भन्दा फरक नपर्ला। किन नपर्ला भन्दाखेरि चाहिँ यसको जुन सर्ने जुन जेनेटिक डिजिज भने जुन जनावरबाट सर्ने त्यो जनावर पनि हामीसँग छ र यो मानिसबाट मानिसमा सर्ने भएको हुनाले हाम्रो खुल्ला भारतसँग सिमाना भएको हुनाले पनि जोखिम चाहिँ उत्तिकै छ। यो एक प्रकारको उच्च घातक सङ्क्रामक रोगको स्थानमा राख्दा फरक नपर्ला। अझ कहिलेकाहीँ त मैले यो कोभिडभन्दा पनि एकदमै डरलाग्दो भन्ने गरेको छु। तर यो भन्दै गर्दाखेरि चाहिँ अब कोभिड जस्तो एकदमै व्यापक रूपमा चाहिँ फैलिएको त छैन, किनभने कोभिडले पेन्डेमिक रूप लिएको थियो भने अब निपाह भाइरस चाहिँ अलिकति लोकली भनौँ न त्यो फैलेको चाहिँ देखिन्छ।
हजुर, यो खास गरी यो चमेरोबाट सर्छ भनिन्छ यो रोग होइन, यो के छ, केबाट चमेरोबाट सर्छ, के कसरी सर्छ त सर यो रोग चाहिँ?
म यसको इतिहास अलिकति फेरि खोज्दाले सन् 2019, 1999, 98तिर चाहिँ यो सुँगुर पालक कृषकहरूमा लागेको थियो, सुँगुर सङ्क्रमित भएको थियो, तत्पश्चात यो फैलेको थियो। तर यदि हेर्ने हो भने यसको प्राथमिक स्रोत भनेको चाहिँ फेरि चमेरो हो। चमेरोको जुन प्रजातिको मैले अब कुरा गर्न गइरहेको छु त्यो प्रजाति चाहिँ नेपालमा पनि छ र भारत र बङ्गलादेशमा जति पनि अहिले फैलिँदै आएको त्यसको स्रोत चाहिँ चमेरो मानिएको छ। मलेसियामा भलै यो सुँगुरबाट यो कृषकमा लागेको थियो। यो भएको हुनाले चाहिँ नेपाल पनि एक प्रकारले त्यो चमेरोको प्रजाति भएको र सुँगुर पनि अब पालन एकदम लोकप्रिय नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जोखिममा चाहिँ हामीले देख्छौँ र पक्कै पनि अहिलेसम्म चमेरो चाहिँ मुख्य प्राथमिक स्रोतको रूपमा लिने गरेको चाहिँ पाइन्छ।
हजुरले यो कोरोना भाइरस भन्दा पनि घातक भन्नुभयो, हामी त्यति लामो समयसम्म कोरोना भाइरसले हामी नेपाली पुरै संसारलाई पनि त्यस्तो दुःख दियो होइन, योबाट चाहिँ नि जोगिनलाई चाहिँ नि के कस्तो उपाय चाहिँ अपनाउन सकिन्छ त सर?
जोगिनको लागि चाहिँ अब पहिलो कुरो हामीले सर्नै नदिनको लागि चाहिँ विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ। जस्तो अहिले भारतमा जुन उपाय अपनाएको छ, जस्तो उदाहरणको लागि देखियो, देख्ने बित्तिकै त्यहाँ कन्ट्याक्ट ट्रेसिङ गर्यो, कन्ट्याक्ट ट्रेसिङ गरेर क्वारेन्टिनमा राख्थ्यो होइन। त्यो खालको जुन कोभिडमा पनि हामीले गरेका थियौँ, त्यो एउटा हामीले गर्नुपर्ने हुन्छ जस्तो लाग्दछ। हुन त अब यो केही वर्ष अगाडि मात्र कोभिडको हामीले त्यत्रो प्रभाव भोग्यौँ, हामीले त्यसको लागि सङ्क्रमितहरू कसरी पत्ता लगाउने भन्ने कुराहरू पनि व्यापक रूपमा हामीले त्यो बेलामा सक्रिय भएर लागेकै हो। त्यस्तै लगभग लगभग हामीले यसलाई पनि हेर्नुपर्ने हुन्छ। म यो भन्दै गर्दाखेरि कोभिड जस्तो अब यो हुन त अब यो धनै 20औं वर्ष पार गरिसक्दाखेरि पनि अब कोभिड जस्तै त अब पेन्डेमिक रूप या देशपछि अर्को देशमा फैलिँदै गएको त देखिएको छैन, यो एकदम लोकल्ली नै देखिएको छ। सम्भवतः अब यसको धेरै कारणहरूमध्येमा एउटा तुरुन्तै अब यसलाई सायद हामीले सर्भिलेन्समा होइन अब ट्रेसिङ गरेर पनि भएको होला भन्ने लाग्छ। यो सबै कुराहरू हुँदै गर्दाखेरि फेरि पनि हामी यसलाई यदि नफैलियोस् भन्नको लागि हामीले चाहना गर्ने हो भने मैले एउटा अलिक सहज एउटा उपाय चाहिँ मैले के भन्ने गरिरहेको छु भन्दाखेरि निपा भाइरस फैलेको ठाउँबाट कोही व्यक्ति यदि आउनुभएको छ र उहाँलाई चाहिँ 14 दिनभित्रमा, सामान्यतः 14 दिनभित्रमा लक्षणहरू देखियो भने चाहिँ तपाईँ तुरुन्त नजिकको स्वास्थ्य केन्द्रमा अथवा नेपाल सरकारले तोकेको ठाउँमा स्वास्थ्य केन्द्रमा जानुभयो र परीक्षण गर्नुभयो भने हामीले यसलाई तुरुन्तै नियन्त्रणमा ल्याउन सक्छौँ भन्ने चाहिँ हो। त्यो चाहिँ अहिलेको अवस्थालाई मध्यनजर गरेर मैले भने। तर यो भन्दै गर्दाखेरि चाहिँ फेरि अब के हामी निपा भाइरस फैलेकै ठाउँबाट मात्र आउँदा यस्तो हुने हो त होइन। यो अघि मैले भने जस्तै यो प्रजातिको चमेरो हामीसँग पनि छ, सुँगुर पालन हामी कहाँ नै लोकप्रिय नै छ। पुष्टि त भएको छैन, गरेको छैन, त्यही कारण पुष्टि पनि नभएको होला। किन भन्दाखेरि त्यो परीक्षण गर्नु जरुरी छ ताकि यो खालि आयातित भएर मात्र हामी तर्सिने ल आउने हो कि भन्ने मात्र होइन कि हाम्रो यहीँभित्र पनि जुन जोनोटिक डिजिज अघि मैले भनिहालेँ जनावरबाट सर्ने भएको हुनाले कतै यो हाम्रै भित्र नेपाल देशभित्रै नै यो कतै भाइरस पनि छ कि जसले गर्दा अब त्यो उपयुक्त समय नपाएर चाहिँ नदेखेको पो हो कि भन्ने प्रश्नहरू पनि यहाँ जोडेको छ। त्यसले गर्दा एउटा हाम्रो सर्भेलेन्सको हाम्रै भित्र जनावरहरूमा पनि गर्न जरुरी छ भने अर्को त पक्कै पनि आउटब्रेक भएको ठाउँबाट आउने जो जति हुनुहुन्छ उहाँहरू चाहिँ कमसेकम 14 दिन, किन यसको इन्क्युबेसन पिरियड 4 देखि 14 दिन सामान्यतया, हुन त 45 दिनसम्म पनि छ भन्छ, तर धेरै जसो चाहिँ 14 दिनसम्ममा लक्षणहरू देखिसक्छ। त्यो देख्यो भने चाहिँ उहाँले तुरुन्तै नजिकको स्वास्थ्य केन्द्रमा गएर वा नेपाल सरकारले भनेको ठाउँमा गएर परीक्षण गराउन सक्यो भने र तत्पश्चात हामीले द्रुत गतिमा एउटा त्यसलाई सर्भिलेन्समा एकदम स्ट्रिक्ट सर्भिलेन्समा राख्न सक्यो भने चाहिँ हामीले यो सायद तुरुन्त नियन्त्रण गर्न सकिन्छ। यो भन्दै गर्दाखेरि हवाई क्षेत्रबाट पनि हामी उत्तिकै सचेत हुनुपर्छ। किन भन्दाखेरि अघि मैले भने जस्तै भारत मात्र होइन, बङ्गलादेश, मलेसियाहरूमा पहिला पनि देखिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो हवाई र स्थलमार्ग र स्थलमार्गलाई विशेष मैले भने किन भन्दाखेरि खुल्ला सिमाना छ, ठुलो सिमाना छ र पश्चिम बङ्गाल सम्भवतः नेपालको बोर्डरसँग धेरै टाढा पनि छैन जस्तो लाग्छ र त्यही नै पहिला पनि सिलगढीमा पहिला सन् 2001 मा पनि आउटब्रेकको रूप लिएको थियो।
हजुर सर, अब यो निपा भाइरसको पनि केही खोप औषधि छैन होइन, पहिला कोरोना आउँदा पनि त्यस्तै थियो, हामी त्यतिखेर चाहिँ सेनिटाइजर युज गर्थ्यौँ, मास्कहरू युज गर्थ्यौँ होइन। अब अहिले चाहिँ यो निपा भाइरसको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्ला? फलफुलहरू खाँदाखेरि धोएर खानुपर्ने हो कि होइन? यो जनावरबाट सर्ने चमेरो भनेपछि फलफुलतिर नि धेरै उसँग कन्ट्याक्ट हुन्छ नि त चमेरोसँग, अनि यसको लागि चाहिँ सुरक्षित चाहिँ आम जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी चाहिँ हामी सुरक्षित हुन सक्छौँ त?
एउटा अलिकति फरक मैले के पाइरहेको छु भन्दाखेरि भारतमा अब समुद्र नजिक छ, जङ्गल नजिक छ, मानिसहरूको ओहोरदोहोर भइरहेको हुन्छ, त्यहाँ जुन फलफुलहरू जुन छ त्यो टिपेर खाने चलन रहेछ भनौँ न, किन भन्दाखेरि त्यसरी सरेको देखिन्छ। चमेरोको अब पिसाब दिशा वा रियाल भनौँ न खाएको जुन झरेको हुन्छ त्यो कोही व्यक्तिले खाएर ऊ सङ्क्रमित भयो, त्यसपछि समुदायमा गएपछि सङ्क्रमित भएको जस्तो देखिएछ। अहिलेसम्ममा त्यही कुराहरू आएको छ। मलेसियाको अलिकति फरक छ होइन, त्यो सुँगुरबाट सरेको भन्ने कुराहरू छ। यसरी सरसर्ती मैले चाहिँ आफूले विश्लेषण गर्दाखेरि नेपालमा चाहिँ चमेरोसँगको इन्टरेक्सन धेरै कम देख्छु मैले है। सायद त्यो एउटा कारण पनि होला अहिलेसम्म नदेखेको भन्ने मलाई लाग्छ, यद्यपि अरू कारण पनि थुप्रै होला, तर एउटा वान अफ the reason त्यो जस्तो पनि लाग्छ। अनि अब चमेरोहरू त युजली अब ओडारहरूमा नेपालको धेरै जसो त्यस्तो छ, अब सामान्यतः मान्छेहरू त्यति जाँदैन, तर पछिल्लो समयमा जुन एउटा वन फडानीदेखि लिएर अलिकति हाम्रो पनि अब नेचरसँग नजिक घुलमिल हुँदै जाँदाखेरि र कहिलेकाहीँ मैले यहाँ आफ्नो टेकु अस्पतालमा यहाँ जनावरले टोकेर आउने मानिसहरू पनि आउनुहुन्छ, त्यसमा चाहिँ कोही कोहीले चाहिँ मलाई चमेरोले टोक्यो भनेर आएको पनि देखेको छु। सो त्यो एउटा खतराको घन्टी पनि हुनसक्छ, त्यो कहिलेकाहीँ म देख्छु होइन, कहाँबाट आयो थाहा छैन तर आयो, घरभित्र आएर लखड्दाखेरि होइन घाउ भयो भन्ने खालको पनि देख्छु मैले। त्यो एउटा सङ्केतको रूपमा लिनुपर्छ र सायद सधैँ स्थिति यस्तै हुँदैन। हामी कुनै न कुनै समयमा आजकल त अब धेरै मानिसहरू हाइकिङ जाने चलन पनि छ, त्यो त जङ्गलै जङ्गल जाने हो, जङ्गलमा घुम्न मन पराएर छ, त्यो भनेको हामी एक्सपोजर हुने सम्भावना बढ्दै गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा रिस्क चाहिँ म त्यो देखिरहेको छु। हामीले चाहिँ त्यसमा अलिकति विशेष आगामी दिनहरूमा कसरी चाहिँ यो बच्नको लागि चाहिँ यो अथवा उसको टोकाइ वा उसँग नजिक हुने वा उसको जुन खाएको चिजहरू जुन पाए त्यही नटिपेर खाने भन्ने कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यही पनि यो भन्दै गर्दाखेरि अब कतिपय जङ्गलबाट ल्याउने फलफुलहरू पनि हुन्छ, विशेष गरी गाउँघरतिर त्यो टिपेर खाने चलन छ नि त, उहाँहरूलाई चाहिँ सहरमा अलिकति कम होला मलाई जहाँसम्म लाग्छ, तर गाउँघरतिर त जङ्गलमा जाने हामी घाँस दाउराहरू गर्छौँ, त्यो कहिलेकाहीँ खस्या हुनसक्छ, त्यो चमेरोले खाएको पनि हुनसक्छ। हामी उहाँहरूलाई चाहिँ सजग गराउनुपर्छ भन्ने हो, अलिकति राम्रोसँग धोएर सरसफाइ गरेर मात्र खाने भन्ने हो। त्यस्तै यदि आउटब्रेक नै भइरहेको अवस्था छ र शङ्का लाग्छ भने पनि हामीहरू आफै पनि यो जुन व्यक्तिगत सरसफाइ छ त्यसमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब मानिसको जुन तरल पदार्थ भन्ने बित्तिकै खोकेर निक्लिने त्यो जुन छिटाहरू छ त्यसबाट पनि सर्ने भयो, त्यसले गर्दाखेरि मास्कहरू लाउनु पर्ने हुनसक्छ। नेपालमा पुष्टि भइसकेको छैन, आइसकेको छैन, तर यो भन्दै गर्दा हामीले यी कुराहरूमा सजगता अपनाएर मैले अघि भने जस्तै गाउँघरतिर अझ पनि घाँस दाउरा गर्नलाई जङ्गलतिर जानुपर्ने र फलफुलहरू कतै खसेको खाइहाल्ने अवस्था नहोस्, त्यस्तो नगरोस् भन्नको लागि चाहिँ सचेतनाहरू अपनाउनु पर्ने जरुरी छ म देख्छु।
त्यस्तै गरी दर्शकबिन, यो निपाह भाइरस चाहिँ नेपालमा पनि सर्ने के कतिको सम्भावना छ? नेपालमा पनि यो निपाह भाइरस छिमेकी राष्ट्रमा नै निपाह भाइरस देखिएको हुनाले चाहिँ यो भाइरस नेपालमा सर्ने सम्भावना के कति छ र के कसरी सचेतनाहरू अपनाउन सकिन्छ, यसको जोखिम कतिको रहेको छ भनेर चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीजीसँगको कुराकानी अबको अंशमा। छिमेकी देशमा चाहिँ निपाह भाइरस देखिएको अवस्था छ हैन, नेपाल यति नजिक भयो, नेपालमा चाहिँ नि सङ्क्रमण फैलिन नदिने यहाँहरूले के कस्तो कार्य गर्नुभएको छ?
नेपाल अहिले चाहिँ निपा भाइरसको सङ्क्रमण भित्राउन सक्ने र फैलाउन सक्ने उच्च जोखिममा भए हुनाले हाम्रा सीमा नाकामा भएका चाहिँ भन्नाले चाहिँ हेल्थ डेस्कहरू जस्तै हवाई नाकामा 3वटा छन् र थल नाकामा चाहिँ लगभग 13-14वटा छन्। ती नाकाहरूमा भएका हेल्थ डेस्कलाई हामीले सक्रिय बनाएका छौँ। उहाँहरूले त्यस नाकाबाट आवतजावत गर्ने यात्रुहरूलाई चाहिँ निगरानी गर्ने र शङ्कास्पद लक्षण भएपछि उहाँहरूलाई चाहिँ भन्नाले हाम्रो स्वास्थ्य संस्थासम्म पुर्याउने, त्यसपछि क्वारेन्टाइन वा आइसोलेसनको चाहिँ व्यवस्था गर्ने, परीक्षणको व्यवस्था गर्ने गरी चाहिँ हामीले पूर्व तयारी गरेका छौँ।
हजुर, अहिले चाहिँ हाम्रो नेपालमा अब अस्पतालहरूमा चाहिँ नमुना परीक्षणहरू यताउति केहरू हजुरहरूले थाल्नु भएको छ कि के छ सर?
होइन, प्रायःसो निपा भाइरसको चाहिँ लक्षण भनेको चाहिँ सामान्य रुगाखोकी नै हो। त्यो भएको हुनाले सामान्य रुगाखोकीका बिरामीहरू पनि अस्पतालमा आएको हुनाले यदि कसैले छिमेकी देशबाट आएका व्यक्तिहरूसँग सम्पर्क भएको वा चाहिँ भन्नाले उनीहरू कहाँ आवतजावत भएको भन्ने चाहिँ इतिहास दियो भने उसलाई निफा भाइरसकै रूपमा चाहिँ हेर्छौँ। होइन भने अन्यलाई चाहिँ स्याम्पल लिएर चाहिँ इन्फ्लुएन्जा भाइरसको चाहिँ टेस्ट भइरहेछ। कुनै कारणवश इन्फ्लुएन्जा भाइरसभन्दा अलिकति फरक लक्षण वा त्यो चाहिँ भन्नाले ट्रेभल हिस्ट्री भएको वा सम्पर्क हिस्ट्री भएको आयो भने चाहिँ उसको लागि चाहिँ निफा भाइरसको पनि परीक्षण गर्ने गरेका छौँ।
हजुर, यो निपाह भाइरसको कुनै खोप औषधि छैन हैन, यस्तो अवस्थामा चाहिँ नि अब के कसरी चाहिँ नि सर्वसाधारणहरूलाई सुझाव दिनुहुन्छ, के कसरी जोगिनलाई सुझाव दिन चाहनुहुन्छ हजुर?
छैन। निफा भाइरस एउटा प्राणघातक नै भन्ने गर्छौँ, किनभने यसको मृत्युदर सङ्क्रमण भएकोमा अझ भारत र बङ्गलादेशमा त 100% पनि देखिया छ। बाँकी अन्य देशमा पनि र विश्व स्वास्थ्य सङ्गठनले हेर्दाखेरि 40-45% सम्म चाहिँ मृत्युदर भएको हुनाले यसलाई प्राणघातक भन्ने गरेको। त्यस कारणले गर्दा हामी कहाँ अहिलेसम्म निफा भाइरस पुष्टि नभएको, नदेखिएको, सङ्क्रमण नभएको हुनाले यहीँ भित्रैबाट चाहिँ हुन सक्ने सम्भावना कम छ। तर जुन चाहिँ प्राकृतिक स्रोतको रूपमा रहेको चमेरो त्यो नेपालमा पनि पाइन्छ, तर अहिलेसम्म सङ्क्रमण पुष्टि नभए हुनाले त्यो चमेरोसँग पनि त्यो निफा भाइरस छैन होला भन्ने चाहिँ हाम्रो अनुमान हो। र छिमेकी मुलुकबाट निफा भाइरस भएको चमेरो वा सुँगुरहरू वा गाई बाख्राहरू वा मान्छे नेपाल आउन सक्ने सम्भावना भए हुनाले यहाँहरूले ती चमेरोसँग, त्यसपछि सुँगुरसँग र सङ्क्रमित मानिसहरूसँग सम्पर्कमा चाहिँ भइदिन भएन। उहाँहरूलाई आइसोलेसनमा राखिदिनु पर्यो। र अझ चमेरो पनि फलफुल खाने चमेरो को जात भावनाले तपाईँले फलफुल लाई राम्रोसँग पखालेर मात्रै खाइदिनु भयो, सागसब्जी पखालेर मात्रै खाइदिनु भयो भने पनि उसको र्यालबाट र उसको सम्पर्कबाट चाहिँ सर्न सक्ने सम्भावना चाहिँ न्यूनीकरण हुन्छ। साथै शङ्कास्पद लक्षण भएका व्यक्तिहरूसँग यहाँहरू चाहिँ आइसोलेसनमा चाहिँ उहाँलाई राखेर उहाँहरूसँग चाहिँ सम्पर्कमा जाँदा वा अन्य रुगाखोकीका लक्षण भएका व्यक्तिहरूसँग सम्पर्कमा जाँदा माउथ मास्क लाएर मात्रै जाने, पटक पटक साबुन पानीले चाहिँ हात धुने बानी बसाल्ने, भिडभाडमा नजाने काम चाहिँ गरिदिनु भयो। र साथसाथै फलफुलहरूलाई राम्रोसँग पखालेर धोएर मात्रै खाने र मैले चाहिँ भन्ने गरेका जुन चमेरो, त्यसपछि सुँगुर, गाई बाख्राहरूसँग नजिकको सङ्क्रमणमा चाहिँ नगइदिने र उनीहरूको पनि खोरहरूलाई राम्रोसँग शुद्धिकरण गर्ने, सरसफाइ गर्ने काम चाहिँ गरिदिउँ भने चाहिँ नेपालमा चाहिँ भन्नाले निफा भाइरसबाट रोकथाम हुन्छ।
हजुर, हाम्रो अलि अगाडि मात्रै पनि कोरोना भाइरसले गर्दा नेपाल अलि लामो समयसम्म उथलपुथल भयो होइन। अब यो भाइरस अझ कोरोना भन्दा पनि डेन्जर हो कि के छ सर?
सङ्क्रमण कोरोनाभन्दा चाहिँ केही कम छ सर्ने दर चाहिँ, तर चाहिँ मृत्यु गराउने दर चाहिँ बढी छ। त्यो भावनाले कोरोना लगाइसकेपछि मृत्यु हुने सम्भावना धेरै कम थियो, यसको चाहिँ 70 देखि 100% पनि देखिएको छ। तर सङ्क्रमणभरि चाहिँ जस्तै सम्पर्कमा आए पनि दुईटा चाहिँ सम्पर्कमा आए भने चाहिँ लगभग एउटालाई मात्र सर्न सक्ने सम्भावना छ। तर हामीले चाहिँ कसरी बुझौँ भने यो घातक त हो, तर चाहिँ भन्नाले रोकथामका उपायहरू त हामीले अपनाउनु पर्यो नि। रोकथामका उपायहरू अपनायौँ भने सङ्क्रमण नेपाल आउँदै आउँदैन, सङ्क्रमण हुँदै हुँदैन, जटिलता हुँदै हुँदैन र मृत्यु पनि हुँदैन। तर हामीले चाहिँ होइन भनेर लापरवाही गऱ्यौँ। नेपाल सरकारले विभिन्न सामाजिक सञ्जाल मार्फत पूर्व तयारी सबै गरेको भए पनि यदि सङ्क्रमणको सङ्ख्या 81 ह्वात्तै बढेछ भने हाम्रा स्वास्थ्य संस्था, हाम्रा स्वास्थ्यका जनशक्ति, हाम्रो पूर्व तयारीमा किनिएका चाहिँ मेडिसिनहरू परीक्षण गर्ने किटले त पुग्दैन। त्यसपछि तपाईँले भनेको जस्तै फेरि पहिले कोभिडमा चाहिँ जुन स्थिति देखाएको थियो त्यो स्थिति हुनसक्छ। त्यो भावनाले त्यो नआओस् भन्नको लागि आम नेपाली नागरिकलाई सचेत बन्दिन र त्यही अनुसार रोकथामका उपायहरू अपनाउनलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ।
दर्शकवृन्द, हामीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्रकाश बुढाथोकीजीले दिनुभएको जानकारी अनुसार चाहिँ नेपालमा पनि सङ्क्रमण रोक्नका लागि, सङ्क्रमण फैलिन नदिन, हाम्रो सीमा नाकाबाट चाहिँ सङ्क्रमण नेपालमा फैलिन नदिनका लागि चाहिँ विभिन्न ठाउँमा चेकहरू उच्च बनाइएको छ भने विभिन्न ठाउँमा हेल्प डेस्कहरू पनि राखिएको छ भने नमुना परीक्षण गर्ने कार्यहरू पनि भइरहेको छ। र यस्तो जोखिमबाट बच्न चाहिँ सकेसम्म चाहिँ नि फलफुलहरू खाँदा राम्रोसँग धोएर खान पनि हामीलाई प्रवक्ताज्यूले सल्लाह दिनुभएको छ। र यो भाइरस अलि धेरै नै घातक भएको हुनाले सकेसम्म चाहिँ नि आफै जोगिन पनि उहाँले सल्लाह दिनुभएको छ। हस् त, आजको लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।